जय भोलेनाथ, जय शम्भु, जय स्वस्थानी माता। देश विदेशमा रहनुहुने सम्पूर्ण भक्तवृन्दहरूलाई दण्डवत प्रणाम गर्दै म श्री गुरु हजुरको साथमा आज पनि उपस्थित भइसकेको छु। स्वस्थानी व्रत कथाको 4 अध्याय लिएर चतुर्थ अध्यायको कथा म हजुरको साथमा रहेर वाचन गर्दैछु। हजुरले पनि यति धेरै माया गर्नुभएको छ, भिडियोलाई सेयर गर्नुभएको छ, देश विदेशबाट प्रेम भेटी अर्पण गर्नुभएको छ। सम्पूर्णलाई धेरै धेरै नमन भन्न चाहन्छु। मैले पनि आफ्नो महत्त्वपूर्ण समय छुट्याएर हजुरलाई विशेष गरेर स्वस्थानी व्रत कथालाई सुनाइरहेको छु। हजुरले पनि महत्त्वपूर्ण समयलाई छुट्याएर कथा श्रवण गरिराख्नु भएको छ। जसले व्रत बस्न सक्नुहुन्छ उहाँले व्रत बसेर नै कथा सुनिराख्नु भएको होला, धेरै पुण्य लिनुभएको होला। जसले व्रत बस्न सक्नु भएन उहाँहरूले पनि व्रत नबसिकन भए पनि यो अमृत रूपी कथाको कलशलाई सबैजनाले पिइराख्नु भएको छ। अब भने म ढिला नगरिकन फेरि कथातिर नै प्रवेश गर्नुपर्ने हुन्छ। पहिला सुरुमा अब हामीले पहिला सुरुमा स्तुति गर्छौँ, मङ्गलाचरण गर्छौँ, त्यसपछिबाट पुनः हामीहरू कथारूपी अमृतको कलश पिउनका लागि हामीहरू प्रवेश गर्नेछौँ। सबैले हातमा चन्दन, अक्षता, फुल, पुष्प जे छ त्यो लिएर हात जोड्नुहोला। अब केही पनि छैन भने त्यसै भए पनि हात जोड्नुहोला। भगवान भोलेनाथको त्यो हेर्नु त छवि कति राम्रो छ, त्यो छविको ध्यान गर्दै स्तुति गर्नुहोला। हरि ओम श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जबलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रिलोक्यमाता शिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादत वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले नम तव प्रसाद देवेशी कथा पूर्ण भवेन्मम। तव प्रसाद देवेशी कथा पूर्ण भवेन्मम। साम्ब सदाशिव भगवान की जय, स्वस्थानी माता की जय, श्री गणेश भगवान की जय। प्रिय भक्तवृन्दहरू, हामीले मङ्गलाचरण पुष्पाञ्जली गरिसकेका छौँ। अब भने हामीहरू अमृत रूपी कथाको कलश पान गर्नका लागि अब हामीहरू अगाडि बढ्दैछौँ। हजुरहरूले पनि मन्त्रमुग्ध भएर कथाको अमृतलाई पान गर्नुहोला। श्री स्वस्थानी व्रत कथा अथ चतुर्थो अध्याय। स्कन्दजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त तोकिएको समयमा कन्यादानको दिन आयो र विष्णु भगवान दक्षको यज्ञमा सरिक हुनुभयो। पनि दक्ष प्रजापतिले सम्पूर्ण सामग्री सहित विधिपूर्वक यज्ञ गरी कन्यादान दिन तयार भए। विष्णुले महादेव पनि समयमै आउनुहुन्छ होला भन्ने विश्वासमा रहनुभयो। तर महादेवले विषभाङ धतुरो खाई मस्तमा रहनु भएकाले दक्ष प्रजापतिको घर जान नै बिर्सनुभयो। लौ, अब बेहुलाले पुरामा विषभाङ धतुरो खाएर मस्त चिलिममा हुनुहुन्छ भोलेनाथजी। अब विवाह गर्न जाने, कन्या लिन जाने भन्ने अब कति अप्ठ्यारो छ फेरि। अरूको नाममा उहाँ केटी मागेर राखेको, आफ्नो नाममा पनि होइन, कति गाह्रो ल हेर्नु त, फरसाद परो। तब विष्णु ज्यादै चिन्तित हुन थाल्नुभयो कि महादेव किन आउनु भएन, के कारणले गर्दा आउनु भएन मेरो प्रभु भनेर चिन्ता लिनुभयो। कन्यादानको बेला भयो, मेरो हातमा थापु भने महादेवलाई हुँदैन, अब कसो गरौँ के गरौँ भनी चित्ताकुल गरिरहनुभयो। त्यस उपरान्त महादेवको मनमा अचानक सम्झना आयो, कन्यादान दिने त आज हो, विष्णु गए होलान्, बेला पनि भयो होला भनी सम्झेर वृद्ध सन्यासी भई जोगीको रूप धारण गरी कति पनि ढिलो नगरी दक्ष प्रजापतिको घरमा जानुभयो। बोलो शिव भगवान की जय। यज्ञशालाका नजिकमा खडा भई, हे विष्णु, दक्ष प्रजापति म अति टाढादेखि आएँ, भोक लागिरहेछ, पहिले मलाई भोक शान्त पार्ने व्यवस्था गर्नुहोस्, अन्यथा मलाई भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि शराप गरुला भनी भने। यति सन्यासी रूप महादेवबाट आज्ञा भएपछि विष्णुले भन्नुभयो, हे भिक्षुक, अहिले कन्यादान गर्ने दिने लिने बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि मात्र तिमीलाई भिक्षा दिउला, अहिले म भएका ठाउँमा आइबस भनी आफू बसेका आसनमा बसाउनुभयो। महादेव कस्ता बेलामा आइपुग्नु भयो भने बिरडीले सुनका कमण्डलीले धारा गरी दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुको हातमा सुम्पन लाग्दा यस्ता बेलामा पुग्नुहुँदा विष्णुले आफ्ना मायाले छोपे। दक्ष प्रजापतिको आँखा छली सती देवीको हात सन्यासी रूप महादेवका हातमा पारिदिनुभयो। त्यो देखि दक्ष प्रजापतिले बडो विषाद गरी विष्णुलाई भने, पापिष्ट विष्णु, तिमी कपटी रहेछौ, तिम्रा विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यो अवस्थामा परे। यति दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिए अब म जान्छु भनी सन्यासी रूप महादेवसित बिदा भई वैकुण्ठमा जानुभयो। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीसित भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल्दा यस्तो भयो, वृद्ध सन्यासी स्वामी पाइस, तै पनि सन्देह नगर, तेरा लागि हामी छौँ, तँलाई हामी पालौला, अहिले त्यसैका सामुन्नेमा त घर जा भनेर धुरु धुरु डाँको छोड्दै रुँदै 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 मनमा बिलौना गर्न लागे। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको तर आफूले यस्तो मन नपर्ने अवस्थाको पति पाएको सम्झे। सतीदेवीले मनमा नै भन्न लाग्नुभयो, म धिक्कार रहेछु। निकै निकै रुन लाग्नुभयो, डाँको छोडी रुन लाग्नुभयो सतीदेवी। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, अब के गरौँ, कता जाउँ, कस्तै भए पनि बाबा आमाले दिएका मेरा स्वामी हुन् भनी धैर्य हुन थाल्नुभयो। त्यहाँपछि सन्यासी रूप महादेवले सतीदेवीसित कुरा गर्न लाग्नुभयो, हे स्त्री, अब यहाँ बसी के गर्नु छ, अब आफ्नै घरमा जानुपर्छ। आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति बिरणीसित गई भनिन्, हे पिता माता, म अब जान्छु, मलाई बिदा दिनुहोस्। दक्ष प्रजापति र बिरणीले बहुत धैर्य गरी जाऊ भनी बिदा दिए र सतीदेवीले प्रणाम गरी बिदा भए। सन्यासी रूप महादेव आज्ञा गर्दछन्, हे सुन्दरी, कहिल्यै घरदेखि ननिस्केकी, सुखमा रहेकी यस्ती कोमल तलाई परिश्रम होला, सुस्त सुस्त आ भनी आज्ञा गरेको सुनि सतीदेवी भन्दछिन्, हे स्वामी, म त हिँड्न सकुला, तपाई वृद्ध अवस्थाको हुनुहुन्छ, परिश्रम हुन जाला, सुस्त सुस्त हिँड्नु स्वामी भनी यस्तै तरहले अनेक अनेक कुरा गर्दै सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्था देखियो। वृद्धावस्था भएका म यस्ती तरुणी, मेरो स्वामीलाई कसैले केही गरे मलाई हरि लैजालान् कि भनी मनले साह्रै चिन्ता नगरी एकछिन पनि नछोडे सँगसँगै बाटो लाग्नुभयो। बोलो शिव भगवान की जय। जब कैलाश पर्वतमा पुगे तब सन्यासी रूप श्री महादेवले सतीदेवीको चरित्र हेर्नका निमित्त कैलाश पर्वतको टाकुरोमा एक खरले तुल्याइएको घर उत्पत्ति गरी, हे स्त्री, हाम्रो घर यही हो, आइपुग्यो भनी देखाए र भित्र जा, भोक लाग्यो होला, केही खा भन, मलाई परिश्रम भयो, एकछिन सुत्दछु भने विष भाङ धतुरो खाई बाहिरै महादेव सुत्नुभयो। सतीदेवीले त्यो खरको घरदेखि मनमने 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 सोच्न लाग्नुभयो। आफ्ना बाबा दक्ष प्रजापतिको घर सम्झिन लाग्नुभयो। त्यस्ता सुवर्ण निर्मित घरमा बसेकी मलाई आज यस्ता खरका झुप्रोमा बस्नु पर्यो। निकै आँखादेखि बरबर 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 आँसु झारेर रुन थाल्नुभयो। फेरि मेरा कर्मले यस्तै पार्यो भगवान, के गरौँ भनेर आफ्नो सारीको छेउले आँसु पुछेर भित्र पस्न लाग्नुभयो। सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देख्नुभयो। त्योदेखि कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लगाउनुभयो। फेरि स्वामी जागा हुनन्, के खान देउली भने खाने कुरा पनि हेर्न लागिन्, केही पाइनन् र चित्त आकुल गरी सन्यासी रूप श्री महादेव सुतेका ठाउँमा आई गोडामुनि बसिरहन्। तब 4 दिन भएपछि श्री महादेव जागा भएर सतीदेवीको मुख हेरी, हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुताई आफूभित्र सुतिस् तापनि तँलाई खानु पर्दैन थियो, केही तैँले खाइस् कि खाइनस् भनी अनेक तरहले सोधपुछ गर्न लागे। आफ्ना स्वामी सन्यासी रूप महादेवले नाना तरहले सोधपुछ गर्न लागेको सुनि सतीदेवीले मुसुक्क मुस्कुराउँदै मुख गरी सन्यासी रूप महादेवको मुख हेरी, हे स्वामी, तपाईलाई साह्रै निद्रा परेको देखि जागा गराउनै सकिन, म सुतेकै पनि छैन, यहीँ आई बसिरहेकी छु। मैले त भण्डारामा जे भएको खाएँ, आफू के खानुहुन्छ भनी सतीदेवीले सोध्न लागिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी विरसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाउँथिन्। यति सतीदेवीले भनेपछि यहाँ के थियो र खाइ होली बिचरा भनी करुणा मूर्ति सन्यासी रूप महादेवलाई अति करुणा भयो र हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्तो उधारी च्याती भित्र गई हेर त भने। सतीदेवी भन्दछिन्, हे स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ, फेरि बनाउनु पर्यो भने हजुर वृद्ध अवस्थाको हुनुहुन्छ, म स्त्री जातिको बनाइदेला। यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूप महादेव उठी खरको भित्तामा लात्ताले हानी मिल्काएर कैलाशको दर्शन बनाउनु भो, देखाउनु भो। बोलो कैलाशपति भगवान की जय। मणि माणिक्य नाना रत्नले जडाउ गरेको सुवर्णले बनाएको घरदेखि सतीदेवी खुसी भई मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो घर कसको होला भनी ठानिन् र सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई चोकमा डाकी, हे स्त्री, चोकका माझमा गाईका गोबरले मण्डलाकार गरी पोतिदेऊ भनेर सती देवीले हवस् भनी पोतिदिन्। सन्यासी रूप महादेवले पोतेका ठाउँमा गई निर्मल स्फटिक जस्तो बडको विश्वभर मूर्ति भई दर्शन दिनुभयो। बोलो शिव भगवान के जय। तब सती देवीले मनमा आनन्द मानेर आँखादेखि हर्षका आँसुहरू बगाए। म धन्य रहेछु, जगदीश्वर श्री महादेव स्वामी पाए भने तीन फेरा परिक्रमा गरे, साष्टाङ्ग दण्डवत प्रणाम गरे, दुई शिव शक्ति स्वरूपले रहँदा भए। हे अगस्त्य मुनि, जसले यो चौथो अध्याय सभक्ति भन्ला वा सुन्ला त्यसको विवाह भएको छैन भने विवाह होला, विवाह भएको भए दाम्पत्य जीवनमा सुख सुविस्ता पाए, पुत्र पौत्रादिले युक्त भई अन्त्यमा उत्तम पद पाउला। श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त संवादे सतीदेवी विवाह तथा कैलाश प्रवेशो नाम चतुर्थ अध्याय। बोलो शिव भगवान की जय, गणेश भगवान की जय। प्रिय भक्तवृन्दहरू, हेर्नु त कति मिठो कथा छ। हजुरहरूले पनि मन्त्रमुग्ध भएर श्रवण गरिराख्नु भएको छ। अब सबैजनाले हातमा पुष्प लिएर, पुष्प छैन भने पनि खाली हात भए पनि काममा भएर कथा श्रवण गर्दै हुनुहुन्छ भने पनि हजुरहरूले महादेवजीको त्यो छटालाई ध्यान गर्दै हजुरहरूले स्तुति गर्नुहोला। श्री गणेशाय नमः। उपनयतु मङ्गलं सकल जगन मङ्गलालये श्रीमान। दिनकर किरण निभोदित नवन लीन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वराय नमः। श्री स्वस्थानी देवी की जय हो। प्रिय भक्तवृन्दहरू, एकदमै सुन्दर कथा हामीले श्रवण गरिसकेका छौँ। देश विदेशबाट जहाँबाट पनि स्वस्थानी व्रत कथा विशेष गरेर श्री गुरुदेवको मुखारबिन्दाबाट श्रवण गर्दै हुनुहुन्छ। हजुरले आँटेका ताकेका कर्महरू, सबै कर्महरू, सुखका दिनहरू अवश्य पनि हजुरको जीवनमा छाउनेछन्। धेरैजनाले सेवाभाव अर्पण गर्नुभएको छ। गुरुदेव कथाको भेटी भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, कसैले के भनेर पठाउनु भएको छ। अहिले म कथामा नाम लिँदाखेरिमा एकदमै राम्रो लाग्दैन। त्यही भएर अवश्य पनि म अन्तिममा कथा सबै विश्राम गरिसकेपछि अन्तिममा हजुरहरूलाई पनि एउटा कोसेली हजुरको ठाउँमा स्वस्थानी देवीको प्रसाद स्वरूप मैले केही हजुरलाई पठाउने प्रयास गर्नेछु र हजुरहरू जो जसले पनि सेवाभाव अर्पण गर्नुभएको छ, हाम्रो डिस्क्रिप्सनमा मैले त्यहाँनिर सबै फोन नम्बरहरू पनि राखिदिएको छु, हजुरले त्यहाँनिर हेर्नु पनि भएको छ। अनि त्यो हेरेर धेरैजनाले सेवा अर्पण गर्नुहुने सम्पूर्णलाई विशेष धन्यवादका शब्दहरू अर्पण गर्दै म बिदा हुन चाहन्छु। हजुरको दिन शुभ रहोस्। जय भोलेनाथ, जय शम्भु, जय स्वस्थानी।